अब सेफ ब्राउजरको टिप्स म भनिदिरहेको छु। फेक वेबसाइटबाट बच्नुहोस्। नमस्ते, welcome to share technical ज्ञान। आजको भिडियोमा हामी सिक्नेछौँ what is internet र what is web browser भनेको के हो, कसरी काम गर्छ अनि कसरी सुरु गर्ने। फर्स्ट अफ अल जानौँ इन्टरनेट भनेको के हो। इन्टरनेट भनेको एक ग्लोबल नेटवर्क हो जसमा करोडौँ कम्प्युटर, मोबाइल, सर्भर्स कनेक्ट हुन्छ। तपाईले इमेल पठाउनु, भिडियो हेर्न, वेबसाइट खोल्न सबै इन्टरनेटबाट गर्न सक्नुहुन्छ। यसको इक्जाम्पल, तपाईको घरमा वाइफाई छ भने त्यो इन्टरनेट प्रोभाइडर ISP बाट कनेक्ट छ। र अब जानौँ इन्टरनेटका वर्क्स विथ इक्जाम्पल्स। इन्टरनेटको कनेक्सन आउँछ ISP बाट, इक्जाम्पल वर्ल्डलिङ्क, बिसिनेट। तपाईको राउटरले सिग्नल दिन्छ, डिभाइसले ब्राउजरबाट सर्भरसँग कनेक्सन गर्छ। क्रोम ओपन गरेपछि www.google.com खोज्नु भयो भने गुगलको सर्भरबाट डाटा आउँछ। अब जानौँ what is browser. Browser भनेको टुल हो जसको मद्दतले इन्टरनेटमा ब्राउजिङ गर्छ। पपुलर ब्राउजर्स जस्तै गुगल क्रोम भयो नम्बर 1 मा, नम्बर 2 मा भयो मोजिला फायरफक्स र माइक्रोसफ्ट एज। अब हामी डेमो हेरौँ, प्र्याक्टिस गरेर हेरौँ। गुगल क्रोम खोल्नुहोस्, इन्टर गर्नुहोस् र ओपन भइसकेपछि यहाँ लेख्नुहोस् www.google.com र इन्टर गर्नुहोस्। र यहाँ सर्च बक्समा नेपाली न्युज लेख्नुहोस् र इन्टरमा क्लिक गर्नुहोस्। तपाईले रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँ कान्तिपुर नेपालको राष्ट्रिय दैनिक अनलाइन न्युज एन्ड आर्टिकल्स भनेर आएको छ। यसमा क्लिक गऱ्यो भने तपाईले पढ्न सक्नुहुन्छ। कान्तिपुर भनेर छ यो वेबसाइटको नाम र यसमा तपाईले न्युज पढ्न सक्नुहुन्छ। र यदि ब्याक गर्नु छ भने कसरी गर्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ एरो छ एउटा सानो, यो एरोमा वान टाइम क्लिक गर्नुहोस् र ब्याक हुन्छ भने फेरि फरवर्ड जानु छ, फेरि आउनु छ अगाडि नै, त्यही कान्तिपुरमै आउनु छ भने यहाँ क्लिक नगरिकन, किनभने हामी क्लिक गरिसकेका छौँ। अब फेरि त्यहीँ जानु छ भने यो एरो अब यहाँ हेर्न सक्नुहुन्छ क्लिक टु गो फरवर्ड भनेर छ, अप्सन आफै आएको छ त्यहाँ लेखेको। सो यसमा क्लिक गऱ्यो भने फेरि हामी यहाँ आउन सक्नुहुन्छ। सो पछाडि र अगाडि कसरी जाने त्यो त तपाईँलाई थाहा भइसक्यो। अब न्यू ट्याब भनेको के हो, न्यू ट्याब यसमा कसरी खोल्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ प्लसको आइकन छ, यो प्लसमा क्लिक गऱ्यो भने न्यू ट्याब हुन्छ। यहाँ होल्ड गरेर राख्यो भने न्यू ट्याब पनि लेखेको छ है, हेर्न सक्नुहुन्छ। अब म क्लिक गर्छु, यहाँ हेर्न सक्नुहुन्छ न्यू ट्याब आयो। अब यसमा तपाईँले जे पनि लेख्यो भने पनि आउँछ, जुन लेखे पनि आउँछ। जस्तै विन्डोज 11 म लेख्छु र इन्टर गर्छु, हेर्न सक्नुहुन्छ यहाँ विन्डोज 11 भनेर आएको छ, माइक्रोसफ्टको लिङ्क हो। यसरी तपाईँले सर्च बक्समा गएर जुन कुरा पनि सर्च गरेर तपाईँले हेर्न, पढ्न र सिक्न सक्नुहुन्छ। सो यो त भयो बेसिक अफ गुगल क्रोमको। अब सेफ ब्राउजरको टिप्स म भनिदिरहेको छु। फेक वेबसाइटबाट बच्नुहोस्। जस्तै फेक वेबसाइट कसरी थाहा लगाउने भन्दाखेरि हामी यहाँ क्लिक गर्नु, यसमा क्लिक गऱ्यो भने हेर्न सक्नुहुन्छ यहाँ लक लागेको छ, मिन्स यो सेफ ब्राउजर हो हाम्रो है, हामी सेफ छौँ। यस्तो लक लागेको छ भने हामीले यो युज गर्न मिल्छ। यदि लक लागेको छैन भने त्यस्तो युज नगर्नुहोला। एन्टिभाइरस मालवेयर राख्नुहोस्। जस्तै मेरो यो छ एन्टिभाइरस डिफल्ट हो विन्डोज 10 को, र यो सबै टिक मार्क छ, मतलब मेरो विन्डोजको हेल्थ ठिक छ, कुनै एन्टिभाइरस इफेक्टेड छैन।
र अननोन लिङ्कमा क्लिक नगर्नुहोस् है। अननोन लिङ्कमा क्लिक गरिसकेपछि तपाईको डाटा चोरी वा विन्डोज ह्याक हुन सक्छ। इडिज देखाइदिइरहेको छु, इडिज लेख्नु भनेर माइक्रोसफ्टको इडिज हो यो, र यो यसमा पनि एकदम सेमै छ है। सो म इडिज पनि खोलेर देखाइदिइरहेको छु, यसको पनि बेसिक एकदम सेम छ, गुगल क्रोम जस्तै हो। सो अब ओपन भइसकेपछि यसलाई पनि फुल स्क्रिनमा क्लिक गर्नुहोस् र यहाँ लेख्न सक्नुहुन्छ तपाईले www dot र यसरी आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यसमा पनि सर्च बक्स छ। यहाँ तपाईले सर्च गर्न सक्नुहुन्छ, प्रीति फन्ट भनेर टाइप गर्छु र इन्टर गर्छु, यहाँ हेर्न सक्नुहुन्छ यसरी आउँछ। र यहाँ लक लागेको पनि देखाएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर है। र HTTPS पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यस्तो वेबसाइटमा लेखेको छ भने त्यो ट्रस्टेड वेबसाइट हो, त्यस्तोहरू युज गर्नुहोला। र यहाँ लक लागेको हुन्छ, हेर्न सक्नुहुन्छ, सेम गुगल क्रोम जस्तै हो। सो यो दुईटै भयो बेसिक अफ ब्राउजिङको, र केही टिप्सहरू मैले दियो सेफ ब्राउजिङको। अब तपाईको पालो ब्राउजर ओपन गर्नु, एक वेबसाइट खोल्नु, कुनै कुरा सर्च गर्नु, कमेन्टमा सेयर गर्नु, तपाईले कुन ब्राउजर युज गर्नुभयो, कुन टपिक सर्च गर्नुभयो। र आज हामी सिक्यो इन्टरनेट भनेको के हो, कसरी काम गर्छ, ब्राउजर कसरी युज गर्ने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस गरेर सिक्ने हो है। लाइक, सेयर र सब्सक्राइब गर्नुहोला सेयर टेक्निकल ज्ञान च्यानल। नेक्स्ट पार्टमा हामी सिक्नेछौँ इमेल बेसिक, जिमेल कसरी बनाउने, पठाउने, अट्याच गर्ने, यी सबै कुरा। हस्त धन्यवाद।